नेपालमा 5 वर्ष मुनिका बालबालिकालाई मात्र पोलियो खोप लगाइने गरेकोमा अब अफगानिस्तानबाट फर्किएका नागरिकलाई पनि पोलियो खोप लगाउन थालिएको छ। अफगानिस्तान पोलियोको जोखिमयुक्त मुलुक रहेकोले त्यहाँबाट उद्धार गरिने सबै नेपाली नागरिकलाई पोलियो खोप लगाइने भएको हो। अफगानिस्तानबाट उद्धार गरेर ल्याइएका सबै नेपाली नागरिकलाई त्रिभुवन विमानस्थलमा पोलियो खोप लगाइने भएको हो। त्रिभुवन विमानस्थलमा सोमबारदेखि पोलियो खोप लगाउने व्यवस्था मिलाइएको स्वास्थ्य सेवा विभागको बाल कल्याण तथा खोप महाशाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमले जानकारी दिए। अफगानिस्तान पोलियो संक्रमण जोखिमयुक्त मुलुक भएकाले त्यो संक्रमणबाट बचाउन पोलियो खोप लगाउने व्यवस्था सरकारले मिलाएको डाक्टर गौतमले बताए। संयुक्त राष्ट्रसंघका अनुसार विश्वमा हाल अफगानिस्तान र पाकिस्तानमा प्रत्येक वर्ष पोलियोका बिरामी फेला पर्ने गरेका छन्। यो वर्ष दुईजनामा पोलियो फेला परेकोमा एकजना पाकिस्तानी र अर्को अफगानिस्तानी नागरिक हुन्। विद्रोही समूह तालिबानले अफगानिस्तानको राजधानी काबुल नियन्त्रणमा लिएपछि नेपाल लगायत विभिन्न मुलुकका नागरिकहरू अहिले स्वदेश फर्किरहेका छन्। गृह मन्त्रालयका अनुसार गत भदौ 1 गते यता 500 भन्दा बढी नेपाली अफगानिस्तानबाट नेपाल फर्किएका छन्। यसअघि अफगानिस्तानबाट फर्किएकाहरूलाई भने उनीहरूलाई पाएक पर्ने स्वास्थ्य संस्थामा पोलियो खोप लगाउने व्यवस्था मिलाउन मन्त्रालयले निर्देशन दिइसकेको महाशाखा प्रमुख गौतमले बताए। पोलियो रोग पोलियो भाइरसबाट हुने एक सरुवा रोग हो। यो रोग लागेमा अति शीघ्र लुलो र पक्षघात हुनुको साथै मृत्यु समेत हुन सक्छ। जन्मेदेखि एक पटक पनि पोलियो खोप नलिएका वा पोलियो खोप पूरा मात्रा नलिएका बालबालिका यस रोगका उच्च जोखिममा हुन्छन्। पोलियोले मुख्यत 5 वर्ष मुनिका बालबालिकालाई प्रभावित गर्छ र यो निको हुँदैन। पोलियो रोग लागेपछि यसको उपचार सम्भव छैन। पोलियो रोगको संक्रमण रोक्ने एकमात्र प्रभावकारी उपाय भनेको खोप तालिका अनुसार पोलियो रोग विरुद्ध खोप दिनु नै हो। नेपाल भने 2070 मा पोलियो मुक्त घोषित भएको थियो।